सरकारको अवस्था यस्तै छ, देशको अवस्था यस्तै छ, हाम्रो अभ्यास यस्तै छ भनेर परिणाम ल्याउने कुरामा अब चाहिँ धेरै विषयान्तर गर्ने कुरालाई अब कतिन्जेलसम्म सुन्ने भन्ने कुराबाट पनि प्रश्न गर्नुपर्ने ठाउँमा हामी पुगिसक्यौँ। त्यसकारण मान्य मन्त्रीज्यू, यो विषय टुङ्ग्याउन आवश्यक छ। कतिपय विषयहरू चाहिँ मनोवैज्ञानिक रूपमा र त्यो सन्देश प्रवाहका हिसाबले पनि हामीलाई बलियो बनाउने कुरा छ। यसमा विशेष ध्यान दिन आवश्यक छ। तपाईँको विशेष ध्यान जाओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। अर्को विषय छ हामीले निगमसँग जोडिएको कोरिया अनुमतिको विषय। यसमा चाहिँ कस्तो भने हाम्रो सार्वभौमिकता चाहिँ नेपालीहरूको आवश्यकतासँग जोडिने हो कि हाम्रो प्राविधिक कुरासँग जोडिने हो, प्राविधिक पक्षलाई देखाएर अड्काइराख्ने हो। दोस्रो कुरा, हामीले गर्ने प्रयासहरूका सीमितताहरू के के हुन्, यो विषयमा हामीले आइकाउसँग कुरा गऱ्यौँ कि गरेनौँ, त्यो बाहेक अरू सम्बन्धित निकायसँग कुरा गऱ्यौँ कि गरेनौँ। अहिले मैले धेरै डिटेल्समा गइनँ, मन्त्रीज्यूले या यहाँ डी साहबले मभन्दा अगाडि बोल्ने मन्त्री मान्यज्यूले पनि भनिसक्नुभयो। तर कुरा केमा अड्किन्छ भने हाम्रो शङ्का के गर्नुपर्ने ठाउँमा हामी पुगिसक्यौँ भने मान्य मन्त्रीज्यू, यो तत्परता नभएको हो कि प्राविधिक तयारी नपुगेको हो भन्ने ठाउँमा हामीले शङ्का गर्नुपर्ने ठाउँमा पुगेका छौँ। नेपालीहरूको कोरियाको उपस्थिति, त्यहाँ कोरियामा भएका नेपालीहरूको जनसङ्ख्याको रेसियो हेर्दा पनि त्यहाँ हामीले जहाज सुचारू गर्नुपर्ने आवश्यकता छ। तर कहिले एमएससीले प्रयास गरेका विषयहरूमा पनि हाम्रो नेपाल सरकारका तर्फबाट या हाम्रो क्यान या निगमका तर्फबाट रेस्पोन्स नहुने, त्यहाँ बिचमा प्राविधिक पटक पटकका समस्याहरू आइराख्ने, समन्वय नहुने, एउटाले पहलकदमी गरेको कुरालाई अर्कोले एक्सेप्टै नगर्ने, परिणाम दिनका लागि सबै एकीकृत गर्न भएर अगाडि बढ्ने कुरामा किन तयार नभएको? क्यानले निगमले एमएससीसँग कोअर्डिनेसन गर्दाखेरि तपाईँहरूको पद चाहिँ कमजोर हुँदैन। तपाईँहरूले प्रयास गरेर परिणाम दिनुभयो भने सबैभन्दा बढी प्रशंसा हामी नै गर्छौँ नि। तर परिणाम नदिने, एकले अर्कोलाई दोषारोपण गर्ने कुराले अब चाहिँ भएन। यसमा अब धेरै यसमा चाहिँ यो इपिएसको विषय देखाएर या अडिटको विषय देखाएर मात्रै होइन, समाधानको विकल्पका कुराहरू कहिले पनि प्रस्ताव गर्ने ठाउँमा किन नपुगेको हामी भन्ने चाहिँ आजको मुख्य प्रश्न हो। विकल्पहरूमा छलफल गरेर पहल कदमी गर्दा तपाईँहरूलाई रोकिएका ठाउँमा हामीले सहयोग गर्न पाइयोस् भन्ने अपेक्षा हो हाम्रो। त्यसकारण यो विषयलाई मैले यति मात्रै साङ्केतिक रूपमा राख्न चाहेँ, किनभने पटक पटक गरिसकिएको छ यो विषय, धेरै छलफल मात्रै गरेर भएन भन्ने कुरा मात्रै राख्न चाहन्छु।
nepalkhabar.com।